नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 5 महिना 8 गते शनिबारको दिन कोशी प्रदेश लोकसेवा आयोगको अप्रावितर्फ चौथो तहको परीक्षामा सोधिएका म्याथ सम्बन्धी गणितका हिसाबहरू मैले तपाईहरुको माझमा लिएर आएको छु। तपाईले भर्खरै मात्र परीक्षा दिनुभएको छ। तपाईले परीक्षा राम्रो गर्नुभयो भन्ने आशा राखेको छु र तपाईलाई अर्को परीक्षाको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र आज चाहिँ सोधिएका प्रश्नहरू यस्तो रहेको छ। 15 जना मानिसलाई एउटा काम पुरा गर्न 25 दिन लाग्छ भने त्यही काम 20 जनालाई पुरा गर्न कति समय लाग्छ भनेर यस्तो प्रश्न सोधिएको थियो। यसमा चाहिँ उत्तर यहाँ दिएको छ मानिस र काम पुरा गर्न लाग्ने दिन दिएको छ, मानिस र दिन दिएको छ। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ 15 जनाले एउटा काम गर्नका लागि 25 दिन लगाउँछन् भने अब यहाँ अर्को सोधिएको छ 20 जनाले चाहिँ कति दिन लगाउलान् भनेपछि 100 दिन। अब यसमा चाहिँ कस्तो छ भने यसमा पहिले चाहिँ मानिस कम छ, दिन धेरै छ, अनि पछि चाहिँ मानिस थपिएका छन्, धेरै छन्। अब यसमा चाहिँ दिन चाहिँ कम हुने निश्चित रहेको छ, किनकि जति धेरै मानिस थप्यो त्यति चाहिँ दिन अगाडि काम सकिन्छ, यसरी बुझ्नुपर्छ। र यहाँ मानिस र दिनको 15 भागा 20 बराबर 100 भागा 25। यसलाई हामीले जसरी भए पनि यो समय र कामको चाहिँ मानिस धेरै थपिँदै गयो भने अवश्य पनि दिन थोरै लाग्छ। हामी नर्मल्ली रूपमा काम गर्दा पनि त्यस्तै नै हुन्छ, यहाँ पनि त्यस्तै रहेको छ। र अब यसलाई गुणन गर्दा 15 इन्टु 25 बराबर 20 एक्स रहेको छ। र यसरी चाहिँ हामीले सिधै भाग गर्न पनि सक्छौँ, 20लाई एक्स। यसरी अब चाहिँ 5 पन्जे 25, 4 पन्जे 20 रहेको छ। यसमा 15 पन्जे 75, 75 भागा 4 बराबर एक्स रहेको छ। एक्स बराबर 4 अनि 4 एकानी 4, 3 बच्यो, 35 भयो, 4 8 32, 32, 32मा 3 35 3। यसमा चाहिँ यसको एन्सर भनेको एन्सर चाहिँ 18 3/4 यसको एन्सर रहेको छ। प्रश्न नम्बर 2 मा यस्तो रहेको छ, कुनै व्यक्तिले 4% ब्याजदरमा 4 वर्षका लागि रु 4000 बैंकमा जम्मा गर्छ भने उसको मिश्रण धन कति होला? यसको उत्तर यसमा दिएको छ ब्याजदर आर बराबर 4%, समय टी बराबर 4 वर्ष, सावा पी बराबर 4000 रुपैयाँ रकम रहेको छ। र यसमा निकाल्नुपर्ने मिश्रण धन ए बराबर वाट। र यसमा चाहिँ हामीले योभन्दा अगाडि मिश्रण धन निकाल्नुभन्दा अगाडि हामीलाई ब्याज निकाल्नुपर्ने हुन्छ। ब्याज आई बराबर यसको सूत्र पिटिआर अपन 100, पी भनेको 4000 रहेको छ इन्टु टी भनेको 4 वर्ष इन्टु are भनेको 4% र 100, सयले सयलाई काट्दा दुईवटा शून्यले दुईवटा शून्य काट्दा चाहिँ 4 40 इन्टु 4 इन्टु 4 बच्यो र यसलाई गुणन गर्दा 4 चौको 16 चौको 64, यति चाहिँ यो आई भयो ब्याज। र अब ब्याज यहाँ चाहिँ हामीलाई निकाल्नुपर्ने मिश्रण धन रहेको छ। मिश्रण धन ए बराबर पी प्लस I, यसको सूत्र यो हुन्छ। सावा भनेको 4000 रहेको छ प्लस I भनेको कति आयो अहिले 640 आएको छ। यसको जम्मा चाहिँ सावा र ब्याज गर्दा चाहिँ 4640 रुपियाँ रहेको छ। मिश्रण धन कति आयो यसको 4640 रुपियाँ चाहिँ यसको एन्सर रहेको छ। 3 नम्बरमा रहेको छ, कुनै वस्तुको अङ्कित मूल्यमा 4% छुट दिँदा 20% नाफा हुन्छ भने यदि यो सो वस्तुको क्रम 800 भए त्यसको अङ्कित मूल्य कति होला। यसमा चाहिँ अब हामीले यस्तो गर्न सक्छौँ। यहाँ चाहिँ हामीलाई दिएको भनेको छुट पर्सेन्ट बराबर 4 रहेको छ, नाफा बराबर 20% रहेको छ। यसमा क्रमु बराबर 800 रहेको छ। यसमा चाहिँ अमु अङ्कित मूल्य चाहिँ अमु बराबर 100 यसमा निकाल्नु पर्नेछ। र यसमा अब हामीले सबैभन्दा पहिला चाहिँ यसबाट यो नाफा चाहिँ निकाल्न सक्छौँ। नाफा प्रतिशत बराबर नाफा बाई यो चाहिँ किनेको मूल्य क्रमु इन्टु 100, यो चाहिँ हामीले गरेर यसमा सुरुमा नाफा निकाल्न सक्छौँ। नाफा प्रतिशत हामीलाई कति दिएको छ भने माथि 20% नाफा प्रतिशत दिएको छ, नाफा चाहिँ दिएको छैन नाफा। त्यसपछि क्रमु चाहिँ 800 रुपियाँ रहेको छ इन्टु 100 भनेको यसमा नाफा बराबर 800 इन्टु 20 भागा 100, दुईवटा शून्यले दुईवटा शून्य काट्यो अनि नाफा भनेको 160 रुपियाँ चाहिँ नाफा रहेछ यसको। र अब चाहिँ हामीले अब यो नाफा निस्किसकेपछि हामीले चाहिँ बेचेको मूल्य निकाल्नुपर्छ। बिमु बराबर क्रमु प्लस नाफा जोड्ने भने चाहिँ बिमु आउँछ। क्रमु भनेको 800 रुपियाँ थियो प्लस 160 बराबर यहाँ चाहिँ 960 रुपियाँ चाहिँ बेचेको मूल्य रहेको छ। हामीलाई अमु निकाल्नुपर्नेछ। अमुको हामीले सूत्र लगाएर एसपी इन्टु 100 भागा 100 माइनस डिस्काउन्ट भनेको छुट, यसको सूत्र रहेको छ। यसमा चाहिँ अब एसपी भनेको सेलिङ प्राइस 960 इन्टु 100 भागा 100 माइनस 4% रहेको छ। त्यसपछि चाहिँ हामीले गुणन गरेर 9600 इन्टु 100 भागा 100मा 4 घटाएपछि 96 96 96 एकानी 96 गरेपछि 100 भनेको यसमा अमु चाहिँ कति रहेछ? 1000 रुपियाँ चाहिँ अमु रहेछ। यसको एन्सर भनेको 1000 रुपियाँ हो।
4मा रहेको छ, कुनै वस्तुको बजार मूल्य रु 500 रहेछ। व्यापारीले उक्त वस्तुको 5% छुट दिँदा उक्त वस्तुबाट उसले 25% नाफा प्राप्त गर्दछ भने उक्त वस्तुको क्रमु कति होला?
यहाँ उत्तर रहेको छ अमु चाहिँ हामीलाई दिएको छ 500 रुपियाँ र छुट चाहिँ हामीलाई 5% दिएको छ र यहाँ चाहिँ नाफा 25% दिएको छ र हामीले क्रमु चाहिँ निकाल्नु पर्नेछ। क्रमुलाई चाहिँ हामी एक्स मान्दछौँ र यहाँ चाहिँ क्रमु निकाल्नुभन्दा अगाडि चाहिँ हामीले बिमु चाहिँ निकाल्नुपर्छ। बिमु बराबर वाट र बिमु निकाल्ने सूत्र चाहिँ छुट दिएको छ, छुट पर्सेन्ट अनि अङ्कित मूल्य दिएको छ अमु माइनस बिमु भागा अमु इन्टु 100 रहेको छ। यहाँ चाहिँ छुट पर्सेन्ट भनेको हामीलाई कति दिएछ भने 5%, 5 अमु भनेको 500 रहेको छ र बिमु चाहिँ छैन, बिमु नै हुन्छ भागा अमु, अमु चाहिँ 500 रहेको छ इन्टु 100 रहेको छ र यसमा क्रस गुणन गर्नुपर्छ। 5 इन्टु 500 बराबर 500 इन्टु 1000, 100, 500 इन्टु 100 माइनस 100 बिमु रहेको छ र यसको क्रस गुणन गर्दा 2500 हुन्छ र यसको क्रस गुणन गर्दा 50,000 हुन्छ माइनस 100 बिमु रहेको छ र यसमा 2500मा 50,000 घटाउँदा चाहिँ र माइनस 100 बिमु हुन्छ र यसमा 2500बाट 50,000 घटाउँदा 47,500 हुन आउँछ। यो चाहिँ ठुलो पदको चिन्ह यहाँ माइनस भएर यसको चिन्ह पनि माइनस हुन्छ, बराबर माइनस 100 बिमु रहेको छ र यसमा बिमु बराबर चाहिँ माइनस 47,500 भागा माइनस 100 गर्दा यो दुईटा शून्यले दुईटा शून्य काट्छ, माइनसले माइनस कट्यो अनि यसमा चाहिँ बिमु बराबर चाहिँ 475 हुन्छ। र अब हामीलाई यो बिमु आइसक्यो भने हामीले यसबाट चाहिँ क्रमु निकाल्नुपर्छ। हामीले क्रमु चाहिँ क्रमु एक्स मानेका थियौँ, एक्स क्रमु प्लस क्रमुको 25% चाहिँ हामीले नाफा प्राप्त गरेको थियो र यहाँ चाहिँ 25% नाफा थियो, यता चाहिँ बिमु हुन्छ 475 अनि एक्स प्लस एक्सको 25 भागा 100 बराबर 475 र यसले 25ले 100लाई काट्दा 25 एकानी 25, 25 चौको 100, यसले यहाँ यसको मुनि 1 हुन्छ र यसको लस लिँदा 4 हुन्छ, 4 एक्स प्लस एक्स बराबर 475 हुन्छ र यसमा यो र यो क्रस गुणन गर्दा चाहिँ यसमा हामीले यहाँ क्रस गुणन गर्छौँ। 475ले 4 गुणा 4 पन्चे 20 को 2, 7 चौको 28, 29 30, 0 हात लागेको 3, 4 चौको 16, 17 18 19 को 9 हात लागेको 1 भनेको अब 4 1 5 एक्स, 5 5 एक्स बराबर 1900। अब यहाँ एक्स बराबर 1900 भागमा 5 गर्दा 5 त्यहाँ 15 4 5 8 40 1 0 गरेर 380, 380 क्रम हो एक्स बराबर 380 चाहिँ यसको एन्सर हुने गर्दछ। र हो यसरी चाहिँ हामीले यसको क्रम चाहिँ हामीलाई निकाल्न भनेको थियो। यसरी चाहिँ हामीले क्रम निकाल्न सक्छौँ। 4 नम्बरको प्रश्न तपाईँले पनि हेर्न सक्नुहुन्छ, तपाईँको के आएको थियो एकपटक चेक चाहिँ गर्नुहोला।